राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई धोका नदिएको प्रतिक्रिया दिएका छन्। सिंहदरबारमा संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिएका उनले उपसभामुख चयनमा राप्रपालाई धोका नदिएको बताएका हुन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले उपसभामुखमा आफूहरूलाई रासोपाबाट धोका भएको प्रतिक्रिया दिएपछि रविले उक्त कुरा बताएका हुन्। राप्रपासँग राजनीतिक संवाद हुने नै छन्। यस विषयमा सबै दलहरूसँग संवाद भएको हो। धोका भन्दा पनि कहिलेकाहीँ अन्तिम समयमा हामीले सही निर्णय गर्ने समय आउँदा अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन, राप्रपालाई धोका होइन। उनले आगामी दिनमा राप्रपासँग कैयौँ सहकार्य गरिने ठाउँ रहेको तर्क दिएका सभापति रवि लामिछानेले आफन्तहरूलाई नियुक्ति दिलाउने कार्यमा संलग्न नहुन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकमा लामिछानेले उक्त निर्देशन दिएका हुन्। आफूहरू जेनजीको बलिदानबाट आजको स्थानमा पुगेकाले उक्त।